सम्पूर्णमा नमस्कार है। र च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। र आज यो 23 नम्बर समष्टि अन्तर्गत यो एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साङ्गठनिक सभा है। र यो सभामा चाहिँ विशेष गरेर हामीले यो अब बर्खायाम सुरु हुन लाग्यो, योपालि अब भनेको जस्तो घामै नलागी बर्खा सुरु भएर अहिलेको जुन चाहिँ परिस्थितिलाई हेर्दा योपालि पानी धेरै नै पर्छ होला र पानी धेरै परेको खण्डमा यो क्षेत्रमा विभिन्न प्रकारको प्राकृतिक प्रकोपहरू आउन सक्छ, सम्भवत त्यस्तो प्रकारको मौसम भइरहेको छ। यसोसले गर्दा यो 23 नम्बर समष्टि अन्तर्गत जति पनि शाखा प्रशाखा गाउँहरू छ, चिया बगान छ, टाउन छ र यो अन्तर्गत पर्ने यो सीमा सीमाङ्कनभित्र पर्ने जुन चाहिँ क्षेत्रहरू छ, यो क्षेत्रमा चाहिँ 23 नम्बर समष्टिले भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको मार्फत एउटा डिजास्टर कमिटी तयार गर्नुको लागि नै आजको यो सभा गरिएको थियो। यो तपाईहरुको च्यानल मार्फत हामी यो के जानकारी गराउन चाहन्छौँ भने यो 23 नम्बर समष्टिको 16वटा बुथभित्र है जस्तो प्रकारको प्राकृतिक आपदाहरू आएको खण्डमा आज हामीले जति पनि शाखा प्रशाखाबाट यहाँ प्रतिनिधिहरूको नाम लिँदैछौँ र त्यो जग्गामा गएर चाहिँ यदि प्राकृतिक आपदा यहाँ जहाँनिर भएको छ या हुन्छ या हुनेवाला छ, त्यो जग्गामा अवगै हामी हुनेवाला त्यस्तो कतिवटा जहाँनिर चाहिँ हामीले पहिला नै त्यो जग्गालाई सुरक्षा गर्न सक्छौँ भने त्यो जग्गालाई सुरक्षा गर्ने पहलहरू गरिन्छ। जस्तै कुनै जग्गाको सडकको नालीहरू बुच्चेको छ भने त्योहरू बनाउनु, रुखको हाँगाहरू झर्नु आँटेको छ भने, रुख लड्नु आँटेको छ भने त्यो जग्गालाई चिन्हित गरेर त्यो हटाउनु, बिजुलीको खाम्बाहरू लड्नु आँटेको छ भने त्यो जग्गालाई चिन्हित गरेर त्यो सार्नु, त्यो प्रकारको कामहरू गर्छौँ भने जुन जग्गामा प्राकृतिक आपदा आउँछ आएको हुन्छ त्यो जग्गामा आज बनाएको जुन चाहिँ एउटा निर्माण गरेको शाखा प्रशाखाको प्रतिनिधिहरू हामी एकमुष्टमा भेला भएर एउटा आर्थिक रूपले सहायता गर्नु नसके पनि फिजिकल्ली हामी त्यो जग्गामा गएर चाहिँ त्यो जग्गामा जसलाई चाहिँ प्राकृतिक आपदाले सताएको हुन्छ त्यो जग्गाको मान्छेहरूलाई चाहिँ हामी एउटा उद्धार गर्ने कार्य चाहिँ यो 23 नम्बर समष्टिको सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारले गरेको हुनेछ। र यो च्यानल मार्फत हामी एउटा यो जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम प्राकृतिक आपदा आउनुभन्दा अगाडि चाहिँ एउटा हामीलाई पहिला नै तपाईँ हामी नै एउटा जागरुक रहनुपर्ने यहाँबाट हामी सन्देश पनि दिन चाहन्छौँ। जस्तै कसैको घरमाथि सडक हुन्छ र सडकको चाहिँ नाली कहिलेदेखि बुच्चेको हुन्छ त्यो घरको या छरछिमेकीले कसैले पनि अनदेखा गरिरहेको हुन्छ, एउटा सानो ढिस्काना झरेर पनि घरपट्टि पानी गइरहेको हुन्छ, त्यसलाई अनदेखा गरिरहेको हुन्छ। यदि अब त्यही पानी बुच्चेकोले नै एउटा राति सबै अब मस्त निन्द्रामा हुँदाखेरि एउटा ठुलो रूप लियो भने त्यसले पनि एउटा प्राकृतिक आपदा आउँछ। यसोसले गर्दा जसको घर छेउछाउ सडक छ, कच्चा बाटोहरू छ, नालीहरू बुच्चेको छ भने एकजनाले अलिकति घोप्टेर त्यो एउटा ढुङ्गा या अलिकति माटो सारिदियो भने त्यो 50% यो प्राकृतिक आपदाको जुन चाहिँ त्यो एउटा यहाँनिर पहिरो जाने डिजास्टर हुने जुन कुराहरू छ त्यसलाई पनि रोकथाम हुन्छ भन्ने हामीले सोच राखेको छौँ। र यसोसले गर्दा जो पनि वरिपरि आफ्नो घर वरिपरि बाटोहरू छ, त्यो नालीहरू ब्लक भएको छ, बुच्चिएको छ भने कृपया तपाईँहरूले यो मनसुन अगाडि नै त्यो सफा गरिदिने, कसैले नबुचाइदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ भने यो जुन चाहिँ 23 नम्बर समष्टि अन्तर्गत है अब सियोक, गोपालधारा, हाम्रो ओकाइटी यो दूर दराजको जग्गाहरू छ जहाँनिर चाहिँ अब हाम्रो गरिब निमुखा जनताहरू पनि बस्छन् है। र त्यो जग्गाहरू प्राय संलग्न चिया बगान क्षेत्रसँग संलग्न छ। कुनै दिन बिमारी भएको खण्डमा चिया बगान क्षेत्रले त्यहाँनिर एम्बुलेन्स प्रदान गरेर त्यो बिमारीहरू यहाँनिर आएर हस्पिटल देखाएर जान्छन्। तर कुनै दिन त्यो जग्गामा कमानले एउटा गाडी पठाइसकेको तर त्यहाँनिर कोही बिमारीहरू भयो, त्यो एउटा आपत आइलाग्यो भने चाहिँ यहाँनिर हामी एउटा सम्पर्क नम्बर यहाँ तपाईँहरूलाई दिएका हुन्छौँ। मेरो स्वयं एउटा सम्पर्क नम्बर छ, सभासदको सम्पर्क नम्बर छ। यहाँनिर विवेक गोले जो युथको प्रेसिडेन्ट हुनुहुन्छ उहाँको सम्पर्क नम्बर दिएर हामी उहाँहरू जहाँनिर त्यसरी बिमारी विपद परेर बसेको छ भने उहाँलाई त्यहाँ तत्काल एउटा सेवा प्रदान गर्ने हामीले एउटा सोच बनाएका छौँ। र त्यो सेवा चाहिँ कसरी प्रदान गरिन्छ भने जहाँनिर उहाँहरू बिमार छ भने त्यहाँबाट लिएर यहाँनिर मिरिकको प्राइमेरी हेल्थ सेन्टरमा डक्टर देखाउनुसम्म चाहिँ हामी 23 नम्बर समष्टिले पहल गरेको हुन्छ। त्यहाँदेखि उपरान्त उहाँलाई कतै रेफर गरिन्छ भने अलरेडी जिटिए हेल्प डेस्कले नर्थ बेङ्गल मेडिकल कलेजमा काम गरिरहेको छ। हामी उहाँहरूसँग पनि जोगाजोग गराएर उहाँहरूको उपचारको व्यवस्था गर्नेछौँ। र अनि विशेष गरेर यो 5 जुन है विश्व पर्यावरण दिवस मनाइन्छ र यसपालि यो 23 नम्बर समष्टि अन्तर्गत विभिन्न क्षेत्रहरूलाई हामीले चिन्हित गरेर पर्यावरण दिवस मनाउने अठोट गरे तापनि यसपालि विशेष गरेर हामी यो 23 नम्बर अन्तर्गत पर्ने नाखापानी क्षेत्रमा केही फुलको बिरुवा अनि रुखहरू रोपेर त्यो जग्गालाई पनि एउटा संरक्षण गर्नुपर्छ। त्यो जग्गालाई एउटा सेलेमेन्डर पार्क भनेर चिनिन्छ र त्यो जग्गालाई पनि एउटा संरक्षण गर्ने काम यो 23 नम्बर समष्टि मार्फत गरिनेछ। र यो विश्व पर्यावरण दिवसमा विभिन्न यो सियो, गोपालधारा, ओकाइटी, हाम्रो यो थर्बु निङ्गाले, सिस्ने 31 को यो बाटो लाइनको चिया बगान क्षेत्रको जति पनि खाली जग्गाहरू छ त्यो सम्पूर्ण सम्पूर्ण जग्गाहरूमा हामी यसपालि सयपत्री फुलहरू रोपेर, अरू गुराँसहरू रोपेर, इन्जिलिया रोपेर यो क्षेत्रलाई अलिकति सुन्दर बनाउने हाम्रो चेष्टा रहनेछ। र सम्पूर्ण सम्पूर्ण 23 नम्बर समष्टिमा अन्तर्गत पर्ने एनजिओजहरू, विभिन्न सङ्घ संस्थाहरू, पार्टीको क्याडरहरू जो आज यहाँनिर उपस्थित थिए, जो भोलिको दिनमा यहाँ अनुपस्थित छन्, उहाँहरू सबैलाई 5 तारिक हामी भेला भइदिने अनुरोध गर्दछौँ। र जति पनि यो कार्यहरू हुन्छ यहाँनिर सभासद महोदय हुनुहुन्छ, पञ्चायत मेम्बर्सहरू हुनुहुन्छ, पञ्चायत प्रधान हुनुहुन्छ, पञ्चायत समिति पिआर हुनुहुन्छ, टाउनको युथ प्रेसिडेन्ट हुनुहुन्छ, नारी शक्तिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण सम्पूर्णको उपस्थितिमा योपालि 23 नम्बर समष्टिमा जुन चाहिँ पर्यावरण दिवस एकदमै भव्य रूपमा पालन गरिनेछ। र त्यो दिन तपाईँहरू स्वयं पनि तपाईँहरूको उपस्थिति पनि गराइदिने, आइदिने, रहिदिने म तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु।